अहिले ठिक 12:30 बजेको छ र हामी कार्यक्रम सुरु गर्दैछौँ। आजको कार्यक्रमको सञ्चालन म नै गर्नेछु। आज सार्वजनिक गरिने पुस्तकका कृतिकार आउनु भएको छ, अनि गायक आइपुग्नु भएको छ कि छैन मैले देख्न सकिनँ। कोष व्यवस्थापकहरू आउनु भएको छ। आज सम्मानित हुनुहुने राष्ट्रिय व्यक्तित्वहरूमध्ये एकजना सिँढी उक्लिँदैछु भनेर भन्नुभएको छ डाक्टर हेमाङ्गराज अधिकारीले। अनि वनिता साहित्यिक पत्रिकाको सम्पादक लक्ष्मी उप्रेतीले 1 बजेसम्ममा म आइपुग्छु भनेर फोन गर्नुभएको छ। तर हामीले 12:30 बजे कार्यक्रम सुरु गर्ने भनेर घोषणा गरिसकेको हुनाले हामी 12:30 बजे नै कार्यक्रम सुरु गर्न लागेका हौँ। नमः वागीश्वरी देवी शब्दशिल्प कृपा गरी ज्ञान विज्ञानका लागि झरुन् चिन्तनका झरी सुसंस्कृत र सम्पन्न सभ्यताको विकास होस्, हाम्रा सत्कर्मले हाम्रो राष्ट्र उन्नतिमा उठोस्। हाम्रो शब्दयात्रा प्रकाशनले जहिले पनि कार्यक्रमको प्रारम्भमा सरस्वतीको लागि यही वन्दना गर्दछ र यही वन्दनाबाट सरस्वतीलाई हामी प्रणाम गर्दछौँ र कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु र मूल कार्यक्रममा प्रवेश गर्नलाई चाहिँ सभापतिज्यूले अनुमति दिनुहुनेछ। आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको उपस्थिति हाम्रो उपस्थिति पुस्तिकामा हस्ताक्षर गराइदिनको लागि म सङ्गीता केसीज्यूलाई आग्रह गर्दछु। आजको कार्यक्रमको छायाङ्कन स्वराङ्कन गरिदिनको लागि म अमृत अधिकारीज्यूलाई आग्रह गर्दछु। हाम्रो शब्दयात्रा प्रकाशनकै आजीवन सदस्य हुनुहुन्छ र मञ्चमा आउने महानुभावहरूलाई रुद्राक्षमाला अर्पण गरिदिनको लागि म सञ्चालक सदस्य हुनुहुन्छ केदारनाथ तिमल्सिना, म उहाँलाई आग्रह गर्दछु अगाडि आइदिन हुन म अनुरोध गर्दछु केदारनाथ तिमल्सिनाज्यू। र अब म मञ्चमा आसन ग्रहणको लागि आग्रह गर्दछु। आजको कार्यक्रममा सभापतित्व ग्रहण गरिदिनको लागि शब्दयात्रा प्रकाशनको आजीवन सदस्य, कार्य सम्पादन समितिका पनि सदस्य हुनुहुन्छ कालिका त्रिपाठी पन्त, उहाँलाई म अनुरोध गर्दछु। कालिका त्रिपाठी पन्तज्यूलाई यहाँ निर्धारित यहाँ आसन छ, निर्धारित ठाउँमा बसिदिनु होला। म कृति भास्कर बक्तेश्वर सापकोटाज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। म कृतिकार डाक्टर इन्दुल केसीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। 2082 सालको शब्दयात्रा विष्णुमाया टीकाप्रसाद बाल साहित्य सम्मानद्वारा सम्मान गरिने व्यक्तित्व बाल साहित्यकार रामबाबु सुवेदी कास्कीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। हजुरहरू बस्ने ठाउँ निर्धारण गरिएको छ, त्यो निर्धारित स्थानमै आसन ग्रहण गरिदिन आग्रह गर्दछु। त्यहाँ हामीले नाम लेखेका छौँ। डाक्टर साहब यता छ होला हजुरको, त्यहाँ नाम लेखेको छ, रामबाबु सुवेदी भनेर लेखिएको छ। 2082 सालको शब्दयात्रा हरिगोपाल प्रधान समालोचना सम्मानद्वारा सम्मान गरिने व्यक्तित्व समालोचक डाक्टर नारायण प्रसाद खनाल प्युठान, म उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। 2082 सालको शब्दयात्रा कृष्णलाल अधिकारी साहित्यिक पत्रिका सम्मानद्वारा सम्मान गरिने व्यक्ति गरिने पत्रिका वनिता, उहाँको सम्पादक हुनुहुन्छ लक्ष्मी उप्रेती, उहाँ आइसक्नु भएको छैन। 2082 सालको शब्दयात्रा रुद्रलाल शर्मा हास्यव्यङ्ग्य सम्मानद्वारा सम्मान गरिने व्यक्तित्व हास्यव्यङ्ग्यकार शैलेन्द्र सिमखडा धादिङ, म उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। 2082 सालको शब्दयात्रा बसन्त शर्मा कविता काव्य सम्मानद्वारा सम्मान गरिने व्यक्तित्व महाकाव्यकार चन्द्रप्रसाद नेउपाने सिन्धुपाल्चोक, म उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। 2082 सालको शब्दयात्रा जयदेव अधिकारी अनुसन्धान सम्मानद्वारा सम्मान गरिने व्यक्तित्व अनुसन्धाता लालबहादुर भुजेल लमजुङमा म अनुरोध गर्दछु आसन ग्रहणका लागि।
अनुरोध छ। त्यहाँ नाम राखिएको छ। अब अग्रस्थानमा यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। मञ्चमा सबै बस्न योग्य हुँदाहुँदै पनि हाम्रो मञ्च सानो छ, त्यसैले म अनुरोध गर्दछु यथास्थानमा बसिदिन। चयन समितिका संयोजक प्राध्यापक केदारनाथ श्रेष्ठज्यू अग्रस्थानमा आएर बसिदिनु भयो हुन्थ्यो। चयन समितिका सदस्य हुनुहुन्छ लीलादेवी श्रेष्ठज्यू। कोषका व्यवस्थापक हुनुहुन्छ प्राध्यापक लालानाथ सुवेदीज्यू। कोष व्यवस्थापक हुनुहुन्छ हरिगोपाल प्रधानज्यू। कोष व्यवस्थापक कवि प्रसाद प्याकुरेलको तर्फबाट उपस्थित हुनुहुन्छ कविता आचार्यज्यू। डाक्टर हेमाङ्गराज अधिकारीज्यू उपस्थित हुनुभएको छ। म उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु स्वागतको लागि। केदारनाथ तिमल्सिना। 2082 सालको शब्दयात्रा पद्मकला भीमप्रसाद सुवेदी भाषा सेवा सम्मानद्वारा सम्मान गरिने व्यक्तित्व भाषासेवी डाक्टर हेमाङ्गराज अधिकारी, भोजपुर। यहाँ आसन छ हजुरको लागि छुट्याइएको, नाम लेखिएको छ। यसै गरी अग्रस्थानमा आसन ग्रहण गरिदिनको लागि कोष व्यवस्थापक राजेन्द्र बिराई अधिकारी, म उहाँलाई अनुरोध गर्दछु। कोष व्यवस्थापक बाल साहित्यकार गोपाल पराजुलीकी धर्मपत्नी महादेवी पराजुली उपस्थित हुनुहुन्छ। म उहाँलाई आसन गर्नका लागि आग्रह गर्दछु। अग्रस्थानमा अगाडि आइदिनु ठाउँ छ। र बसन्त कुइकेल आउनु भएको छ कि छैन? र सबै मेरा सबै मान्यवरहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म आग्रह गर्दछु। हाम्रो कार्यक्रमको विवरण अनुसार अब हामी चल्छ, उनी चल्छ होला है, त्यहाँ चल्छ। हामी अब फानुसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गर्नेछौँ। यसको लागि म गायिका सरस्वती सापकोटाज्यूलाई आग्रह गर्दछु फानुसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गरिदिनको लागि।
ए।
अब अगाडि हामीले तस्बिर राखेका छौँ बाल साहित्यकार गोपाल पराजुलीको, पण्डित जयदेव अधिकारीको, पद्मकला भीमप्रसाद सुवेदीको र पण्डित रुद्रलाल शर्मा धितालको। त्यो तस्बिरमा पुष्पार्पण गरिदिन मञ्चमा रहेका महानुभावहरू र अन्य सम्पूर्ण महानुभावहरूलाई आग्रह गर्दछु। फुल त्यहीँ छ।
पुग्छ, फुल त पुगिहाल्छ नि।
शब्दयात्रा प्रकाशनको कार्यक्रममा पहिलोपटक उपस्थित हुने महानुभावहरूलाई यो शब्दयात्रा प्रकाशनको कार्यक्रम अलि फरक लाग्न पनि सक्छ। हामीले अलि मौलिक शैली नै अवलम्बन गरौँ भनेर यस्तो गरिराखेका छौँ। पुष्पार्पण पनि हुँदै गर्छ।
मिस,
म स्वस्ति वाचन पनि बजाउने अनुमति चाहन्छु।
त्यतैबाट जानु भइहाल्छ। यतैबाट जानु न मञ्चमा।
दिनु फेरि।
अब हामी राष्ट्रिय गानतर्फ लाग्नेछौँ। राष्ट्रिय गानको बेलामा त उठ्नुपर्छ भनेर हामीले भन्ने कुरै भएन। म राष्ट्रिय गान बजाउने अनुमति चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। हामीले आजको कार्यक्रमको पूर्वाङ्ग सकेका छौँ। अब उत्तराङ्गको लागि चाहिँ म स्वागत मन्तव्यका साथ मुख्य कार्यक्रममा प्रवेश गर्नको लागि सभापतिज्यूबाट अनुमति चाहन्छु।
नमः बागेश्वरी देवी शब्दशिल्प कृपा गरी, ज्ञान विज्ञानका लागि झरुन् चिन्तनका झरी। सुसंस्कृत र सम्पन्न सभ्यताको विकास होस्, हाम्रा सत्कर्मले हाम्रो राष्ट्र उन्नतिमा उठोस्। नमस्कार, म कालिका त्रिपाठी पन्त, म शब्दयात्रा प्रकाशनको आजीवन तथा कार्य सम्पादन समिति सदस्य। आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइरालाज्यू,
कुन चाहिँ?
मञ्चमा आसन ग्रहण गरिरहनुभएका विशिष्ट अतिथिहरू, शब्दयात्रा प्रकाशनका संस्थापक एवं निवर्तमान अध्यक्ष हरि मञ्जुश्री अधिकारीज्यू, कार्यवाहक अध्यक्ष कृष्णमणि घुइँकेलज्यू, सम्मानित हुन लागिरहनुभएका सातैजना सम्मान्य व्यक्तित्वहरू,
होइन, हामीले त त्यो थैलीमा राख्ने गरेको नि त। होइन, हामीले त थैलीमा राख्ने गरेको।
आज सार्वजनिक हुने पुस्तकका लेखक डाक्टर इन्दुल केसीज्यू, आज सार्वजनिक हुने आध्यात्मिक गानको गायक बसन्त घुइँकेलज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा म हार्दिक नमन गर्दछु। र यसका साथसाथै हजुरहरूलाई म यस कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै स्वागत छ आजको यो कार्यक्रममा आफ्नो समय व्यस्तताका कारण पनि उपस्थित भएर हामीलाई सहयोग गरिदिनु भएकोमा। त्यसै गरी हजुरहरू सबैजनालाई लगभगै थाहा छ, नयाँ उपस्थित हुनुहुने बाहेकदेखि हाम्रो शब्दयात्रा प्रकाशन विगत 14 वर्षदेखि यस्ता विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै अगाडि बढिरहेको छ। यसले पुस्तक सार्वजनिकरण, लेखन, अनुसन्धान, प्रकाशन, पुरस्कार समर्पण, सम्मान समर्पण तथा अन्य विभिन्न समाजसेवा र साहित्य सेवाका कार्यक्रमहरू अगाडि बढाउँदै आएको छ। र त्यति मात्र नभएर यो संस्थाले जेहेन्दार विद्यार्थीहरूलाई पुरस्कार र छात्रवृत्तिको व्यवस्था पनि गर्दै आएको छ। हरेक वर्ष समर्पण गर्दै आएको छ छात्रवृत्ति। यसका साथसाथै हालको अवस्थामा अक्षरधाम युट्युब च्यानलबाट हाम्रो संस्थाले प्रेरणादायी अन्तर्वार्ता कार्यक्रम पनि प्रस्तुत गर्दै आएको छ, जसबाट धेरै व्यक्तिहरू, धेरै मानिसहरू प्रभावित हुँदै आइरहनु भएको छ। र साथमा हाम्रो शब्दयात्रा प्रकाशनले नेपालमा मात्र नभएर विश्वभरि नै एक प्रकारको लोकप्रियता कमाइरहेको अवस्था छ अहिलेको समयमा भन्नुपर्दा। त्यसै गरी यस्तो क्रियाकलाप सञ्चालन गर्नका लागि सुरुवात गर्नुहुने यस संस्थाका परिकल्पनाकार, यस संस्थाका संस्थापक हरिमञ्जुश्री अधिकारी लगायत यस संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण सहयोगी हातहरूमा म हार्दिक आभार प्रकट गर्दछु। त्यसै गरी आजको कार्यक्रममा समय व्यस्तताका बावजुद हजुरहरू यहाँ उपस्थित भइदिनु भयो, त्यसका लागि म फेरि पनि आभार प्रकट गर्दछु र फेरि पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत भन्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आगामी दिनमा पनि यो संस्थाका गतिविधिहरू यसरी नै सञ्चालन हुनेछन् भन्ने विश्वासका साथ आजको बाँकी कार्यक्रमलाई अगाडि बढाउनु हुनको लागि म कार्यक्रम सञ्चालक तथा संस्थाका संस्थापक निवर्तमान अध्यक्ष हरिमञ्जुश्री अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
अब हामी संस्थागत गान सुन्ने चरणमा छौँ। शब्दयात्रा प्रकाशनको संस्थागत गान पनि छ, समापन गान पनि छ। पहिले हामी संस्थागत गान सुन्छौँ, कार्यक्रमको अन्त्यमा चाहिँ समापन गान सुन्छौँ। सुन्छौँ मात्रै होइन, नाच्छौँ पनि। अहिले चाहिँ हामी गान मात्रै सुनौँ। शब्दयात्रा प्रकाशनको संस्थागत गान हामी शब्दयात्रा प्रकाशनद्वारा आयोजना गरिने हरेक कार्यक्रममा यो गान बजाउने गर्छौँ।
विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना, लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना, लिपि अक्षर वाणी र शब्दलाई नमो नमः।
शब्दलाई नमो नमः। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना, लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। नेपालभित्रका सारा भाषा साहित्य संस्कृति, ज्ञान विज्ञान सङ्गीत कलाको होस् समुन्नति, सबै विधा समेटेर गरौँ नेपाल वन्दना, सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना, लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना, लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन, सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन।
यो सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन। यो हाम्रो संस्थागत गान हो शब्दयात्रा प्रकाशनको। शब्दयात्रा प्रकाशनले जम्मा 31वटा गान उत्पादन गरेछ अहिलेसम्ममा। ती गानमध्ये 28वटा गानको चाहिँ मैले सङ्गीत भरेछु। म पनि सङ्गीतकार भएछु 28वटा गानको चाहिँ। ती 28वटा गानमध्ये अधिकांश गान चाहिँ मैले नै लेखेका र केही गान सकुल थापाले लेख्नुभएको, केही गान गीता अधिकारीले लेख्नुभएको पनि छ। 3टा गान चाहिँ हरिगोपाल प्रधानका छन्। 31 मध्ये 28वटा गानमा मैले सङ्गीत भरेको छु। आज पनि त्यस्तै खालको एउटा गानलाई हामीले सार्वजनिक गर्न खोजिरहेका छौँ। त्यो चाहिँ हामी नीलकण्ठेश्वर धाममा बस्छौँ। नीलकण्ठेश्वर भनेर हामीले शिवजीलाई मान्ने गरेका छौँ र शिवजीको अर्को नाम, शिवजीलाई हामी रुद्र पनि भन्छौँ। अनि हामीले रुद्रलाई सम्बोधन गरेर एउटा हामीले आध्यात्मिक गान बनाएका छौँ। शब्दयात्रा प्रकाशनको आध्यात्मिक गानको एउटा विशेषता हामीले के बनाउने प्रयास गऱ्यौँ भने सकेसम्म नेपाली भाषामा जस्तो शब्दको जस्तो उच्चारण हुन्छ अथवा ह्रस्वलाई ह्रस्व छिटो उच्चारण गर्ने, दीर्घलाई दीर्घ नै उच्चारण गर्ने जुन पद्धति छ त्यो पद्धतिलाई हामीले अनुकरण गर्नुपर्छ भनेर सङ्गीतलाई सङ्गीतबद्ध गर्दाखेरि पनि हामीले त्यसमा अलिक बढी विचार गऱ्यौँ। जस्तै पछि भन्दाखेरि पछि भन्यो भनेदेखि त्यो अशुद्ध हुन्छ भनेर हामीले पछिलाई पछि नै भन्नुपर्छ भन्ने हिसाबले यो काम गऱ्यौँ, सङ्गीतबद्ध गर्ने प्रयास गरेका छौँ। अब मिल्छ मिल्दैन त्यो विज्ञजनबाट आउने प्रतिक्रिया सुनेपछि हामीलाई थाहा हुन्छ। अर्को हामीले के प्रयास गऱ्यौँ भने वाद्य संरचना, वाद्यवादनको तहमा चाहिँ अहिलेको पुस्ताले जस्तो प्रकारको वाद्य संयोजन मन पराउँछ, जस्तो खालको धुन मन पराउँछ, त्यस्तै खालकोमा हामी लिएर गयौँ भने हाम्रो हराउन लागेको भनेर जुन हामीलाई डर लागिरहेको छ, सनातन धर्म सनातन संस्कृतिसँग सम्बन्धित कैयौँ पक्षहरू, तिनीहरूलाई पनि केही टेवा पुग्छ कि, नयाँ पुस्तालाई पनि हाम्रो सनातन संस्कृतिप्रति तान्नको लागि, आस्थावान बनाउनको लागि सहायता पुग्छ कि भन्ने लागेको छ र हामीले यी दुईवटा काम गरिरहेका छौँ। एउटा चाहिँ उच्चारण पनि शुद्ध होस्, नेपाली भाषा बोल्नको लागि, नेपाली गीत गाउँदाखेरि नेपालीले नेपाली गीत गुनगुनाउँदाखेरि नेपाली भाषाको उच्चारणमा जुन अशुद्धिपना देखिरहेछ त्यसलाई पनि मिलाउँ र नयाँ पुस्तालाई पनि सनातन संस्कृतिप्रति आस्थावान बनाउनको लागि केही भूमिका खेल्न सकौँ भन्ने आधारले हामीले यस्ता गानहरू उत्पादन गर्ने गरेका छौँ। त्यस्तै मध्येको एउटा गान चाहिँ ए रुद्र ओ रुद्र भन्ने छ। त्यसको चाहिँ हामीसँग प्रोजेक्टर छैन। त्यो प्रोजेक्टर नहुनुको कारण के हो भने शब्दयात्रा प्रकाशन भन्ने संस्था नेपाल सरकारको कुनै पनि निकायबाट एक रुपियाँ पनि आर्थिक सहायता नलिकन चलेको, सबै दानबाट मात्रै चलेको, व्यक्ति व्यक्तिले कमाएको पैसाबाट चन्दा दिएको आधारले चलेको संस्था भएको हुनाले हामीसँग कुनै ठुलो कोष पनि छैन। यो जग्गा पनि दाताले कृष्णमणि कुइकेलले दान दिनुभएको हुनाले र सकुल थापा, सावित्री थापा, हरिगोपाल प्रधानले आर्थिक सहयोग गरेर यो घर बनाएको हुनाले हामीले शब्दयात्रा प्रकाशनले हाम्रो पनि घर छ भनेर भन्न पाएका छौँ। हामीसँग पनि पुस्तकालय छ भन्न पाएका छौँ। यस्ता थुप्रै साथीहरू हुनुहुन्छ। नीलकण्ठेश्वर धाम संरक्षण समितिले त हामीसँग भएको यो संरचना पनि शब्दयात्रा प्रकाशनले भोग गरोस् भनेर भनिसकेका छ। त्यो अवस्था छ र हामीले चाहिँ काम गर्न पाइरहेका छौँ। अहिले अब चाहिँ हामी केही काम गर्न सक्छौँ कि भन्ने अलिकति आँट चाहिँ आइरहेको छ, तैपनि पुरै आँट त आएको छैन, धेरैजनाको सहयोग हुँदाहुँदै पनि। र म अब प्रसङ्ग ल्याउँछु गानकै। अघि मैले दुईपल्ट नाम लिएँ बसन्त कुइकेलको, उहाँ आइपुग्नु भएको थिएन, आइपुग्नु भएको छ भने म उहाँलाई अगाडि बोलाउँछु। र आज सार्वजनिक गर्न लागि यो गान बसन्त कुइकेलले नै गाउनुभएको हो र म उहाँलाई अगाडि आएर यो गानलाई सार्वजनिक गरिदिनको लागि अनुरोध गर्दछु। यो गान चाहिँ युट्युबमा पनि छ, युट्युबमा पनि आइसकेको छ, आजै अघि दिउँसो अघि नै 12:30 बजी आइसकेको छ। तर त्यो युट्युब यहाँ हामीले होइन नि, मसँग चाहिँ यहाँ त्यो युट्युबलाई चाहिँ युट्युब यहाँ नखोलिए पनि गान मात्रै छ हामीसँग। अघि मैले प्रोजेक्टको कुरा गरेँ, प्रोजेक्टर हामीसँग अस्ति मात्रै हामीले एउटा लिएका थियौँ, तर हामीले त्यो प्राविधिक पक्ष मिलाउन नजानेर देखाउन सकेनौँ। त्यस कारणले यसको चाहिँ छायाङ्कनको सम्पादन कस्तो भएको रहेछ, कस्ता कस्ता दृश्यहरू राखेको रहेछ भन्ने चाहिँ युट्युबबाट नै हेरौँ। अहिलेको लागि चाहिँ रुद्र भन्ने गान सार्वजनिक गरौँ। म गायक भाइ हुनुहुन्छ बसन्त कुइकेल, उहाँलाई अनुरोध गर्दछु सार्वजनिक गरिदिनको लागि। यहाँ छ।
धन्यवाद हरिमञ्जुश्री सर र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरूमा मेरो हार्दिक नमन। यहाँ उपस्थित हुनुभएका आदरणीय अग्रज साहित्यकार, समाजसेवी, मान्यगण्य व्यक्ति तथा उपस्थित हुनुभएका आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरू, म बसन्त कुइकेलको हार्दिक नमन फेरि पनि प्रकट गर्दछु। मेरो यो पाँचौँ गान आज सार्वजनिक हुन लागेको छ। यो गान शिवजीको गान हो। मैले यसरी भजन पनि गाउँछु होला भनेर एउटा सोचेको पनि थिएन। शब्दयात्रा प्रकाशनले मलाई यो गाउने अवसर मौका प्रदान गर्यो र शब्दयात्रा प्रकाशनका अध्यक्ष तथा वरिष्ठ साहित्यकार हरिमञ्जुश्रीज्यूले पनि मलाई यो अवसर दिनुभयो र उहाँको सुपुत्र सुपुत्री हुँदाहुँदै पनि मलाई चाहिँ गाउने एउटा अवसर दिनुभयो तथा यसै शब्दयात्रा प्रकाशनका आजीवन सदस्य तथा जग्गादाता मेरो काका कृष्णमणि कुइकेलले पनि आफ्नो सुपुत्रले गाउने हुँदाहुँदै पनि मलाई यो आफ्नो गाउने अवसर प्रदान गर्नुभयो। साथै मेरो परिवार, मेरो साथीभाइको पनि यसमा साथ सहयोग पाएको छु र आजको यो माहौल सिर्जना गरिदिनु भएकोमा शब्दयात्रा प्रकाशनलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र योभन्दा राम्रो ढङ्गले अझै मौलाउँदै जाओस् यो संस्था पनि भन्न चाहन्छु। साथै आगामी दिनहरूमा पनि यसै गरी अगाडि बढ्नका लागि हजुरहरूको साथ, सहयोग र हौसला पाउनेछु भन्ने आशा राख्दै यो पाँचौँ भजन सार्वजनिक गर्न लागेको छु। यो भजनमा सङ्गीत रहेको छ वरिष्ठ साहित्यकार हरिमञ्जुश्रीज्यू, वाद्य संयोजन ध्वनि मिश्रण बालकृष्ण शिवाचार्यज्यू, सुपरिभेजन वरिष्ठ लोकगायक हाम्रो मच्छिन्द्र सापकोटाज्यू र सम्पादन रोशन मञ्जुश्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।
यसमा छ।
ए रुद्र, ओ रुद्र, आओ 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 रुद्र, संसारभरि छाओ रुद्र रुद्र। शिव शङ्कर शम्भु महेश विभो, निमुखा सबको हुनुपर्छ भलो, सहयोग दिने, सहयोग दिने अनि सज्जनको हुनुहुन्न कहीँ कहिले कुभलो, हुनुहुन्न कहीँ कहिले कुभलो। ए रुद्र, ओ रुद्र, आओ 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 रुद्र, संसारभरि छाओ रुद्र रुद्र। जति छन् धरतीभरि दुष्टहरू, तिनबाट नहुन् अब त्रस्तहरू, धरतीभरि छन्, धरतीभरि छन् जति भ्रष्टहरू, तिनबाट नहुन् अब कष्टहरू, तिनबाट नहुन् अब कष्टहरू। ए रुद्र, ओ रुद्र, आओ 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 रुद्र, संसारभरि छाओ रुद्र रुद्र। तनले मनले कहिल्यै नमिचुन्, जनले धनले कहिल्यै नथिचुन्, असमान कुनै, असमान कुनै पनि जाति नहुन्, सब पन्थ र वर्ण समान बनुन्, सब पन्थ र वर्ण समान बनुन्। ए रुद्र, ओ रुद्र, आओ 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 रुद्र, संसारभरि छाओ रुद्र रुद्र। अपवित्र विचार कहीँ नउठुन्, सब शब्द र कर्मठ हात जुटुन्, श्रम सीप र शक्ति, श्रम सीप र शक्ति सदैव जुटोस्, पृथ्वी पनि स्वर्ग बनेर उठोस्, पृथ्वी पनि स्वर्ग बनेर उठोस्। ए रुद्र, ओ रुद्र, आओ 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 रुद्र, संसारभरि छाओ रुद्र रुद्र।
हाम्रो संस्थाले शब्दयात्रा प्रकाशनले जो जो सम्मानित हुनुहुन्छ, जो जो पुरस्कृत हुनुहुन्छ, उहाँहरूबाट मन्तव्यको अपेक्षा गर्दैन, आशीर्वचनको अपेक्षा गर्छ। हामीले जसलाई सम्मान गर्छौँ उहाँहरूलाई हामीले देवतुल्य मानेर सम्मान गरेका हौँ। उहाँहरूको आशीर्वाद हामीलाई प्राप्त हुनेछ भन्ने अपेक्षाका साथ सम्मान गरेका हौँ।
उहाँहरूले गरेको योगदान यो मुलुकले बिर्सन सक्दैन। उहाँहरूभन्दा पछिल्लो पुस्ताले उहाँहरूलाई आदर्श मान्छ भनेर सम्मान गरेका हौँ। त्यसैले हामीले शब्दयात्रा प्रकाशनले सम्मानित व्यक्तित्वसँग मन्तव्य नभइकन आशीर्वचनको अपेक्षा गरेर आशीर्वचनको लागि एउटा कागज तयार गरेको छ। त्यो कागज सङ्गीता केसीले सम्मान हुन लाग्नुभएका महानुभावहरूलाई दिनुहुनेछ। त्यसमा हजुरहरूले शब्दयात्रा प्रकाशनलाई आशीर्वचन लेखिदिनु हुनेछ, हस्ताक्षर गरिदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ। म सङ्गीता केसीलाई त्यो कागज उपलब्ध गराइदिन आग्रह गर्दछु। यो कागज चाहिँ हाम्रो सङ्ग्रहमा सुरक्षित रहन्छ, सम्मानित व्यक्तित्वको तस्बिर समेत सुरक्षित रहन्छ, हस्ताक्षर सबै सुरक्षित रहन्छ। पछि अनुसन्धाताले अनुसन्धान गर्न चाहनुभयो हजुरहरूको विषयमा भने पनि यसैको आधारले अनुसन्धान अगाडि बढ्न पनि सक्छ। त्यसैले हामीले सबै सधैँभरि हस्तलिखित आशीर्वचनको अपेक्षा गर्ने गरेका छौँ, आग्रह गर्ने गरेका छौँ। अब हामी सम्मान सामग्री सम्मानतर्फ लाग्नेछौँ। निर्मला श्रेष्ठ यहाँ उपस्थित हुनुहुन्छ। म निर्मला श्रेष्ठलाई अगाडि आउन आग्रह गर्दछु। निर्मला श्रेष्ठले त्यो किस्ती अगाडि लिएर राखिदिनु हुनेछ। त्यस पछाडि सम्मान्य व्यक्तित्वलाई सम्मान गर्ने क्रम हामी सुरु गर्नेछौँ। पहिले हामी डाक्टर हेमाङ्गराज अधिकारीज्यूमा, भाषासेवी डाक्टर हेमाङ्गराज अधिकारीज्यूमा पद्मकला भीमप्रसाद सुवेदी भाषा सेवा सम्मान 2082 समर्पण गर्नेछौँ। म यसको लागि प्राध्यापक केदारनाथ श्रेष्ठज्यूलाई अगाडि आउन आग्रह गर्दछु। प्राध्यापक केदारनाथ श्रेष्ठज्यूले एकछिन चाहिँ उभिनुपर्ने हुन्छ, यहाँ अगाडि आइदिनु होला। प्राध्यापक केदारनाथ श्रेष्ठ चाहिँ सम्मान्य व्यक्तित्व चयन समितिका संयोजक हुनुहुन्छ। निर्मलाजीले सम्मान सामग्री ल्याउनुहुनेछ। केदारनाथ श्रेष्ठज्यूलाई म माला र उपहार डाक्टर हेमाङ्गराज अधिकारीज्यूमा समर्पण गरिदिन आग्रह गर्दछु। माला उपहार, माला उपहार। यो प्याकेट छ।
यो उपहार हो।
त्यो प्राध्यापक लालना सुवेदीज्यूलाई म आग्रह गर्दछु अगाडि आउनको लागि। उहाँले उहाँले भेटी समर्पण गर्नुहुनेछ र किरीट लगाइदिनु हुनेछ। ए भाइ पनि आउनु भएको छ। ल ल, एकजनाले किरीट लगाइदियो, एकजनाले भेटी अर्पण गरौँ न। हामीले देवतुल्य मानेर सम्मान गरेको हुनाले हामीले भगवान् श्रीकृष्णले लगाउने गरेको भनेर हामीले मानिआएको किरीट नै हामीले सामान्य व्यक्तित्वमा अर्पण गर्ने गरेका छौँ। म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब हजुर लाग्ने कि भिड हुन्छ कि भनेर। अब मत्स्येश्वर सापकोटा कृति भास्कर हुनुहुन्छ, उहाँले अभिवन्दना पत्र समर्पण गर्नुहुनेछ। भाषा विज्ञान र भाषा शिक्षणका क्षेत्रमा गर्नुभएको विशिष्ट योगदानका लागि भाषासेवी प्राध्यापक डाक्टर हेमाङ्गराज अधिकारी भोजपुरमा कोष व्यवस्थापक लालना सुवेदी र भाइहरूले आफ्ना मातापिताका नाउँमा संस्थापित शब्दयात्रा पद्मकला भीमप्रसाद सुवेदी भाषा सेवा सम्मान 2082 द्वारा उहाँलाई डाक्टर हेमाङ्गराज अधिकारीले हार्दिकतापूर्वक अभिवन्दना गरिएको छ। शब्दयात्रा प्रकाशनद्वारा समर्पित यो अभिवन्दना ग्रहण गरिदिनु भएकोमा उहाँप्रति हाम्रो संस्था हार्दिक आभार व्यक्त गर्दछ। हजुर धन्यवाद। अब अर्को सम्मानतर्फ हामी लाग्नेछौँ। अर्को सम्मान छ बाल साहित्यकार रामबाबु सुवेदीमा गोपाल पराजुलीले कोष व्यवस्थापन गर्नुभएको विष्णुमाया टीका प्रसाद बाल साहित्य सम्मान 2082। रामबाबु सुवेदीमा सम्मान ग्रहण गरिदिन आग्रह गर्दछु। चयन समितिका संयोजक प्राध्यापक केदारनाथ श्रेष्ठज्यूले माला र उपहार समर्पण गर्नुहुनेछ। कोष व्यवस्थापकी अर्धाङ्गिनी माधवी पराजुली यहाँ उपस्थित हुनुहुन्छ।
अलिकति यता यता देखियोस् भन्ने याद गर्नुहोस् है। नछिकोस्।
म माधवी पराजुलीलाई मञ्चमा आउन आग्रह गर्दछु। उहाँले भेटी अर्पण गर्नुहुनेछ र किरीट लगाइदिनुहुनेछ। ए छोरा पनि आउनु भएको छ सन्देश पराजुली। एकजनाले किरीट लगाइदिउँ, एकजनाले भेटी समर्पण गरौँ।
सर अलिकति छिक्यो थोरै, हजुर हजुर।
बाल साहित्यकार गोपाल पराजुलीद्वारा कोष व्यवस्थापन गरिएको यो सम्मान हो। डाक्टर हेमाङ्गराज अधिकारीले अब अभिवन्दना पत्र समर्पण गर्नुहुनेछ। डाक्टर हेमाङ्गराज अधिकारीले अभिवन्दना पत्र समर्पण गर्नुहुनेछ रामबाबु सुवेदीलाई। सम्मान ग्रहण गरिदिनु भएकोमा रामबाबु सुवेदीप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब हामी समालोचक डाक्टर नारायण प्रसाद खनालज्यूमा हरिगोपाल प्रधान समालोचना सम्मान समर्पण गर्नेछौँ। विश्व कीर्तिमानी गीतकार हरिगोपाल प्रधानलाई म अगाडि आउन आग्रह गर्दछु। माला र उपहार केदारनाथ श्रेष्ठले समर्पण गर्नुहुनेछ। माला र उपहार केदारनाथ श्रेष्ठले समर्पण गर्नुहुनेछ। माला उपहार, भेटी र किरीट हरिगोपाल प्रधानज्यूले समर्पण गर्नुहुनेछ। किरीट, भेटी। धन्यवाद। अब रामबाबु सुवेदीज्यूले अभिवन्दना पत्र समर्पण गर्नुहुनेछ। हस्, धन्यवाद। हाम्रो सम्मान ग्रहण गरिदिनु भएकोमा नारायण प्रसाद खनालज्यूमा हार्दिक आभार व्यक्त गर्दछु। वनिता पत्रिकाको सम्पादक लक्ष्मी उप्रेती आइपुग्नु भएको छैन। अब म प्राध्यापक केदारनाथ श्रेष्ठज्यूप्रति आभार व्यक्त गर्दै उहाँलाई आफ्नो निर्धारित आसनमा बसिदिन आग्रह गर्दछु। र चयन समितिका सदस्य हुनुहुन्छ लीलादेवी श्रेष्ठ, म उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। अब हामी शैलेन्द्र सिमखडामा रुद्रलाल शर्मा हास्य व्यङ्ग्य सम्मान समर्पण गर्नेछौँ। माला र उपहार लीलादेवी श्रेष्ठले समर्पण गर्नुहुनेछ। माला र उपहार लीलादेवी श्रेष्ठले समर्पण गर्नुहुन्छ। उहाँ चयन समितिको सदस्य हुनुहुन्छ। कोष व्यवस्थापक शारदा प्रसाद शर्माका तर्फबाट ढकल प्रसाद धिताल यहाँ उपस्थित हुनुहुन्छ। म उहाँलाई आमन्त्रण गर्दछु। उहाँले भेटी र किरीट समर्पण गर्नुहुनेछ।
भेटी र किरीट समर्पण गर्नुहुनेछ। डाक्टर हेमाङ्गराज अधिकारीज्यूबाट अभिवन्दना पत्र समर्पण गरिनेछ। अभिवन्दना पत्र डाक्टर हेमाङ्गराज अधिकारीबाट समर्पण गरिनेछ। अब धन्यवाद शैलेन्द्र सिमखडाज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो संस्थाबाट समर्पित सम्मान ग्रहण गरिदिनु भएकोमा। अब हामी महाकाव्यकार चन्द्रप्रसाद न्यौपानेमा वसन्त शर्मा कविता काव्य सम्मान समर्पण गर्नेछौँ। माला र उपहार चयन समितिका सदस्य लीलादेवी श्रेष्ठले समर्पण गर्नुहुनेछ। माला र उपहार। कोष व्यवस्थापक हुनुहुन्छ कवि प्रसाद प्याकुरेल, उहाँको तर्फबाट आउनुभएको छ कविता आचार्य। म उहाँलाई अगाडि आमन्त्रण गर्दछु। उहाँले भेटी र किरीट समर्पण गर्नुहुनेछ।
हजुरको
खाम, भेटी, खाम र किरीट लगाइदिनु पर्नेछ। र अभिवन्दना पत्र शैलेन्द्र सिंहखडाज्यूले समर्पण गर्नुहुनेछ।
हजुर हजुर,
महाकाव्यकार चन्द्रप्रसाद न्यौपानेज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु हाम्रो सम्मान ग्रहण गरिदिनु भएकोमा। र अब हामी अर्को सम्मानतर्फ लाग्नेछौँ। लालबहादुर भुजेलज्यूमा जयदेव अधिकारी अनुसन्धान सम्मान 2082 समर्पण गरिनेछ। चयन समितिका सदस्य लीलादेवी श्रेष्ठज्यूलाई माला र उपहार समर्पण गरिदिन आग्रह गर्दछु। माला र उपहार लीलादेवी श्रेष्ठबाट।
यस्तो जाने जान्छ।
म कोष व्यवस्थापक राजेन्द्र विदाई अधिकारीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। राजेन्द्र विदाई अधिकारीज्यू कोष व्यवस्थापक, उहाँले भेटी र किरीट समर्पण गर्नुहुनेछ। र अभिवन्दना पत्र चन्द्रप्रसाद न्यौपानेले समर्पण गर्नुहुनेछ।
अलिकति मिलाइदिनु।
किरीट अलिक सिधा भएन कि जस्तो देखिन्छ।
अब होइन, यता यता यसो थोरै। हजुर, त्यो पछाडि के थोरै। हजुर,
अभिवन्दना पत्र चन्द्रप्रसाद न्यौपानेज्यूले समर्पण गर्नुहुनेछ।
यसो यता घुमाउनु पऱ्यो।
अब लीलादेवी श्रेष्ठज्यूलाई धन्यवाद छ, उहाँलाई आफ्नो निर्धारित आसनमा बसिदिन अनुरोध गर्दछु।
बस, केही नमिल्ने रहेछ। हजुर, ठिक छ, अब ठिक भयो।
र निर्मला श्रेष्ठज्यूलाई पनि धन्यवाद दिँदै आफ्नो आसनमा बसिदिन आग्रह गर्दछु। डाक्टर इन्दुल केसी र अनुसन्धाता लालबहादुर भुजेलप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र अब दस्तखत पछि गरौँ कि डाक्टर साहब? अब म कृतिकारलाई चाहिँ छोटो मन्तव्यको लागि आग्रह गर्दछु।
धन्यवाद। भर्खरै यो सभामा विविध खालका कार्यक्रमहरू भयो। सर्वप्रथम त छोटो शब्द बोल्न मैले मौका पाइरहेको छु, मतलब कम समय।
आजको यो सभाका सभापतिज्यू, यसरी नै यहाँ आज सम्मानित हुनुभएका विभिन्न विधाका विशिष्ट व्यक्तिज्यूहरू र यहाँ मञ्चमा आसीन हुनुभएका गीति भास्करज्यू हुनुहुन्छ र यसरी नै सबभन्दा पहिले त अनि यहाँ दर्शक दीर्घा भनौँ या अघिल्तिर बस्नुहुने यहाँहरू सबमा मेरो नमन।
थोरै गर्नु।
मैले धेरै कुरो बोल्नु छैन, तर दुई चार शब्द पक्कै पनि बोलौँला। शब्द यात्रा संस्थाको म आजीवन सदस्य हुँ र शब्द यात्राको आजीवन सदस्यको नाताले भनौँ या मेरो चाहिँ इच्छाले म पनि शब्दमै खेल्ने एउटा सानो खेलाडी हुँ। शब्द लेख्छु, शब्द पढ्छु र शब्द नै सुनाउँछु। त यसरी आउँदा, पढ्दै जाँदा, लेख्दै जाँदा किताब त मैले पनि जानी नजानी 5-7 वटा किताबहरू पहिले नै प्रकाशित गरेँ। कतिपय त यही किताबमा आज सार्वजनिकरण भएको यो किताबमा नै हजुरको हातमा एकैछिनमा यो किताब आइपुग्नेछ। यो किताब जागरण गान, हरि मञ्जुश्रीका जागरण गान, मेरो नम्बर लेखक भनेर मलाई अलिकति लाज लाग्छ, लेख्न जाने व्यक्ति होइन, तर लेखक भनेर लेखिसकेँ, माफ गर्नुहोला। पुस्तक, यो पुस्तक के हो कसो हो यो हजुरहरूको हातमा एकैछिनमा आइपुग्नेछ। त्यसबारेमा मैले धेरै बोल्नु त परेन, तर नबोली नहुने छोटकरीमा भन्नुपर्दाखेरि हरि मञ्जुश्री जसलाई हजुरहरू सबले चिन्नुहुन्छ, भर्खरै यहाँ उद्घोषक भएर बस्नुभयो, शब्दयात्राको संस्थापक अध्यक्ष र के के हो के के हो उहाँको चाहिँ के भने परिचय दिने शब्द यसै पुस्तकमा पनि धेरै मैले पनि लेखेको छु, अरू पनि यहाँ छ। तर एउटा कुरो मलाई खुसी लागिरहेछ, हरि मञ्जुश्रीज्यूलाई हिजो प्रज्ञा प्रतिष्ठानमा एउटा भव्य समारोहमा सम्मान गरियो। म त्यहाँ थिएँ। सयौँ जवानको व्यक्तिको उपस्थितिमा ठुल्ठुला साहित्यिक ठुल्ठुला व्यक्तिहरूले उहाँलाई सम्मान गरेको मैले हेरेँ। हिजो मात्र होइन उहाँलाई सम्मान गरेको, उहाँलाई चाहिँ के भने अभिनन्दन गरेका यस्ता कार्यक्रममा मैले भाग लिने मौका पाएँ। आज तिनै व्यक्ति हरि मञ्जुश्री, जसलाई उहाँको व्यक्तित्वको बारेमा, उहाँको चाहिँ के भने कार्यको बारेमा प्रशंसा गर्दै उहाँलाई के भन्ने गरिया छ भने बहुआयामिक व्यक्तित्वका धनी शब्दले उहाँलाई चाहिँ हजुरले पनि भनिराख्नु भयो। तर मैले एउटा शब्द थपेँ, हरि मञ्जुश्री यो विभिन्न व्यक्तिका धनी मात्र होइन, विभिन्न व्यक्तित्वका विभिन्न आयामका कुबेर भन्ने शब्द जोडिदिएँ। यही किताबमा पनि लेखेँ मैले उहाँलाई कुबेर भन्ने शब्द राखेर एउटा सानो पुस्तक शिव संहिता भन्ने किताब मैले एउटा सानो उपहारको रूपमा उहाँलाई दिएका थिएँ। त्यो फोटो खिचेर उहाँले चाहिँ के भने आफ्नो फेसबुकमा हालिदिनु भएछ। झन्डै 5000 व्यक्तिले त्यो उहाँले हाल्नुभएको इन्दुल भन्ने व्यक्तिले मलाई दिएको उपहार भनेर देखाउँदै कुबेर नामको शब्द त्यहाँ परेपछि अब उहाँलाई चाहिँ के अरे कुबेर भन्ने शब्द राखिएको साह्रै राम्रो भयो भनेर उहाँलाई त बढाइदियो दियो उहाँहरूले, मलाई पनि धन्यवाद पाएँ मैले। अबदेखि कुबेर शब्दले पनि हरिजीलाई परिचय दिनेछ, खुसी लाग्यो। अब यसमा अरू केही त छैन। छ यो किताबमा जागरण गान भन्ने उहाँले हरि मञ्जुश्रीजीले लेखनको साथसाथै गीत लेख्नुभयो, सङ्गीत भर्नुभयो, गायन गर्नुभयो। अघि नै उहाँको सुरुमा नै झन्डै झन्डै 30-32वटा गीतहरू लेख्नुभयो, भजनहरू रच्नुभयो। तर 10वटा गानलाई संस्कृत विश्वविद्यालयका पूर्व कुलपति कुलप्रसाद कोइरालाज्यूले उद्बोधन गान भन्ने किताब लेख्नुभयो। त्यो किताब कतिपय हजुरहरूले पढिसक्नु पनि भयो होला। त्यो किताब हेरेपछि मलाई प्रेरणा जाग्यो, ए हरि मञ्जुश्रीको उद्बोधन गान भन्ने किताब 10वटा गान त्यसमा आयो। अनि त्यो बाहेक मैले फेरि अर्को एउटा 10वटा गान छाने, सुने, युट्युबमा सुने, यहाँ चाहिँ बजाएको सुने र ठाउँ ठाउँमा कार्यक्रमहरूमा उहाँले यो गीतहरूको बारेमा प्रवचन दिनुभएको सुने। जस्तो भक्तपुरको बारेपीठमा, जस्तो यही हलमा, जस्तो उहाँ कोटेश्वर महादेव स्थानको मन्दिर परिसरमा र सीता पाइलाको स्वयम्भू साइडमा उहाँको प्रवचन पनि भयो। तिनै गीतहरूको बारेमा सौभाग्यवश ती कार्यक्रमको संयोजन गर्ने काम पनि मैले पाएँ। र अब यसमा 10वटा गीत गानहरू जुन छन् यसको विशेषता मैले पाएँ। उहाँले जागरण भन्ने शब्द राख्नु भएको छैन, मैले नामकरण दिएँ जागरण। यो गीतहरूमा ईश्वरका, शिवजीका, गणेशका, विष्णुका अनि यस्तै जग्गाले देवीका गानहरू टक्कै छन्। तर गीतहरू कस्तो खालको आयो भने उहाँ हरि मञ्जुश्री मगन्ते भएर आउनुभयो, माग्दै माग्दै माग्दै। उहाँले के माग्नुहुन्छ त? आफूलाई होइन, यो समाजलाई बदल्ने खालका ज्ञानका कुराहरू दिँदै भगवान मलाई यो देऊ त्यो देऊ भनेर अरू चाहिँ मगन्तेहरूले झोली थापेर खल्तीमा भर्दो रहेछ। यो हरि मञ्जुश्रीजीले चाहिँ मागेर आफूलाई होइन समाजलाई बदल्ने खालका कुराहरू माग्दो रहेछ। त्यसैले उहाँलाई मगन्ते म शब्द त प्रयोग गर्दिनँ, तर माग्दै हिँड्नुहुँदो रहेछ। जनजागरण गर्ने, चेतना दिने खालका गीतहरूलाई मैले समेटेँ र त्यसैलाई मैले जागरण गान भनेर यो 10वटा गीतहरूको भजनहरूको बारेमा मैले अलिअलिले समीक्षा गरेको छु। मैले जानेको जस्तो सङ्गीत के हो, गान के हो, सामवेदले के भन्छन्, यिनै कुराहरूलाई चर्चा गर्दै कुन कुन गीतमा के के कुरो लेखिएको छ एक एक प्याराग्राफ जति मैले समीक्षा टिप्पणी गरेँ, समीक्षक नभए पनि। अरू कुरो त के लेखौँ, यसमा मेरै कुरो पनि यहाँ परिचयका कुराहरू छन्, म कस्ता खालको मान्छे भन्ने, अनि हरिजीको त हुने नै भयो। र यति मात्र होइन, यो किताबको एउटा सानो पुस्तिका, ठुलो किताब लेख्ने म मनसायमा छैन। किताब हिजोआज मान्छेले पढ्दैनन्, पठन साहित्य समाप्त हुँदै गइरहेछ, मान्छेले किताब पढ्दैनन्। अब टिभी हेर्ने, मोबाइल हेर्ने फुर्सद छ, किताब हेर्ने फुर्सद छैन। अनि किताब लगियो भने पनि पहिले त किन्ने प्रवृत्ति पनि कम हुँदै गयो, अनि किताब लगेर पढ्ने होइन, घरमा ठन्काउने मिल्काउने। त्यसैले ठुल्ठुलो किताब लेख्नु बेकार। त्यो रूपमा सोचेर मैले एउटा सानो पुस्तक लेखेँ। यहाँ मूल्य त पक्कै राखेको, तर हजुरहरूलाई मैले उपहारको रूपमा यहाँ वितरण गर्न खोजिरहेको छु। यो किताबले यहाँहरूलाई पनि जागरण, त्यस्तै अरू उहाँका गीतहरू पनि छन्, सार्वजनिकरण हुँदैछ। र मैले उद्बोधन गानपछि जागरण गानको किताब लेखेँ। अब म आशा गर्दछु उहाँका अरू गीतको बारेमा पनि कसैले लेखिदिउन्, मेरो अनुरोध छ। अरू त के भनौँ, यसमा कहीँ कतै त्रुटि पाउनुभयो भने मलाई चाहिँ खबरदारी गरेर मलाई सचेत गरिदिन अनुरोध गर्दै र यो किताबको पछिल्तिर एउटा चित्र हालिदिएको छु, मेरो कल्पना। सबभन्दा पहिले केन्द्रमा हरि मञ्जुश्रीलाई राखेँ, त्यसको ठिक माथि कुलप्रसादजीलाई जसले उद्बोधन गान भनेर लेख्नुभयो, त्यसपछि मेरै भयो, त्यसपछि यहाँ चाहिँ गाने यो गीत गाउने व्यक्तिहरू राख्दै राख्दै अनि चाहिँ गाने यो सङ्गीत भर्ने र एकातिर यो सबै गीतको सुपरिवेक्षण गर्ने, निरीक्षण गर्ने गीति भास्करजीको फोटो पनि यहाँ राखेँ र शब्दयात्रा 9वटा स्तम्भ यहाँ राखिदिएको छु। यो पनि एउटा नौलो प्रयोग हो। अरू त म के भन्नु, लामो धेरै छोटो बोल्नु भनेको 1-2 मिनट बढी गयो क्यारे, माफ पाउँ। यो किताब पढिदिनु हुनेछ, यहाँहरूको हातमा पर्नेछ। त्रुटि भएकोमा क्षमा चाहन्छु। धन्यवाद।
हरि मञ्जुश्रीका जागरण गान डाक्टर साहबले लेख्नु भएको छ, उहाँप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। एउटा सामान्य मान्छेको विषयमा, म जस्तो एउटा सामान्य मान्छेको विषयमा डाक्टर साहबले किताब लेखिदिनु डाक्टर कुलप्रसाद कोइराला जस्तो मान्छेले पनि छुट्टै किताब लेखिदिएर छापिदिनु। धेरै साथीहरूले, म 60 वर्षको उमेरमा पुग्दाखेरि धेरै साथीहरू मिलेर अहिले भर्खरै उपस्थित हुने निर्मला श्रेष्ठ र शारदा प्रसाद शर्माको संयोजकत्वमा 650 भन्दा बढी पृष्ठको एउटा सम्मान ग्रन्थ नै तयार गरिदिनु, त्यो मेरो लागि ज्यादै ठुलो कुरा हो, ठुलो उपहार हो। मभन्दा अग्लो, मेरो उचाइभन्दा पनि अग्लो ताम्रपत्रले उहाँहरूले मलाई सम्मान गर्नुभएको छ। ठुलो समारोहको आयोजना गरेर निर्मलाजीहरू, शारदाजीहरू बसेर डाक्टर सुरेशा शर्माको नेतृत्वमा त्यो काम भएको थियो। हुन्छ होला, म यहाँ भन्छु डाक्टर साहब, बस्नु,
म दिन्छु।
नवराज दाहाल उत्साहीज्यूलाई मैले अघि त्यही देखेको थिएँ, उहाँ ए सर हुनुहुन्छ कि जस्तो लाग्यो। नवराज दाहाल उत्साहीज्यू हुनुहुन्छ? यो किताब चाहिँ नवराज सरले चाहिँ जिम्मा लिँदै हुन्थ्यो। यो किताब चाहिँ नवराज सरले जिम्मा लिदिएर यो जसले जसले चाहिँ यो किताब पढ्न इच्छा गर्नुहुन्छ उहाँहरूलाई चाहिँ निःशुल्क दिने र एउटै परिवारमा चाहिँ धेरैवटा किताब नजाओस् भन्ने हेतुले सबैलाई चाहिँ वितरण नगर्ने जिम्मा चाहिँ सरले लिँदै हुन्थ्यो र कुर्सीमा बसेर किताब छेउमा राखेर बसिँदै हुन्थ्यो र जस जसले किताब माग्नुहुन्छ उहाँहरूलाई चाहिँ किताब दिँदै हुन्थ्यो भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। यो चाहिँ अपेक्षा हरिमञ्जुश्रीको तर्फबाट भन्दा पनि शब्दयात्रा प्रकाशनको तर्फबाट हो। वितरण गर्दै हिँड्नु पर्दैन, हजुरले कुर्सीमा आएर बसिदिने, माग्ने मान्छे साथीहरूलाई चाहिँ म किताब पढ्छु भनेर माग्ने मान्छेलाई चाहिँ दिने काम चाहिँ हजुरले गरिदिनु होला। हाम्रो काभ्रे जिल्लाको राम्रो साहित्यिक प्रतिभा, कवितामा, गीतमा, गजलमा धेरै दखल राख्ने साथी, मैले उहाँलाई यो अनुरोध गरेको छु। र अर्को एउटा सानो एउटा त्यस विषयमा मैले थप्नुपर्ने छ। त्यो थप्नुपर्ने के हो भने सुभाष बेदी प्रतिष्ठानले शब्दयात्रा प्रकाशनका आजीवन सदस्यमध्ये 3 जनालाई महिलालाई सम्मान गरेको थियो सुभाष बेदी सम्मान 2082बाट। त्यो सम्मानमा चाहिँ लीलादेवी श्रेष्ठ, निर्मला श्रेष्ठ, कालिका तिवारी पन्त तिनैजना सम्मानित हुनुभएको थियो। त्यो सम्मानबाट त्यस बेला विदेशमा हुनुभएको हुनाले लीलादेवी श्रेष्ठ उपस्थित हुन सक्नुभएको थिएन। त्यो सम्मान पत्र शब्दयात्रा प्रकाशनमा आइपुगेको छ। त्यो सम्मान पत्र समर्पण गर्नुपर्नेछ लीलादेवी श्रेष्ठज्यूलाई। म डाक्टर नारायण प्रसाद खनालज्यूमा अनुरोध गर्दछु यो सम्मान पत्र लीलादेवी श्रेष्ठज्यूलाई हस्तान्तरण गरिदिनको लागि र लीलादेवी श्रेष्ठज्यूलाई मञ्चमा आएर यो सम्मान पत्र ग्रहण गरिदिन आग्रह गर्दछु। नारायण खनाल सरले हस्तान्तरण गर्नुहुनेछ। हुन्छ सर, ओढाइदियो हुन।
काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा।
अब मैले थाहा पाएको छु डाक्टर नारायण प्रसाद खनालले शब्दयात्रा प्रकाशन पुस्तकालयको लागि भनेर केही पुस्तकहरू उपहार स्वरूप प्रदान गर्छु भनेर ल्याउनु भएको छ, मैले सुनेको छु। हरिगोपाल प्रधानज्यूलाई त्यो पुस्तकहरू ग्रहण गरिदिन आग्रह गर्दछु र डाक्टर नारायण प्रसाद खनाललाई त्यो पुस्तकहरू प्रदान गरिदिन अनुरोध गर्दछु। यसै गरी शब्दयात्रा प्रकाशन पुस्तकालयको लागि भनेर यी पुस्तकहरू डाक्टर नारायण प्रसाद खनालले प्रदान गर्दै हुनुहुन्छ।
मैले पनि प्रदान गरिहाल्छु है।
ल हरिगोपाल प्रधानले लिनुहुन्छ।
यो दोभान प्रकाशनको बालिका गिरी सम्पादक प्रकाशक।
ल दोभान प्रकाशनको तर्फबाट
ल यो कसलाई? हजुरलाई नि। ल दोभान प्रकाशन है यो काठमाडौँबाट।
ल देऊ शब्दयात्रा प्रकाशन पुस्तकालयको लागि फेरि आयो। दोभान प्रकाशनबाट पनि पुस्तक आएको थियो। म उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। अकुर शाहजी आउनु भएको छ, उहाँले पनि भन्नुभएको छ म शब्दयात्रा प्रकाशन पुस्तकालयको लागि केही पुस्तक प्रदान गर्दछु भनेर। अकुर शाहज्यूलाई पनि म पुस्तक प्रदान गरिदिन अनुरोध गर्दछु र हरिगोपाल प्रधानलाई पुस्तकहरू ग्रहण गरिदिन आग्रह गर्दछु। अब शैलेन्द्र सिंह खडा शब्दयात्रा प्रकाशनको सभा कक्षामा उपस्थित हुने अनि सभा कक्षामा उपस्थित हुनुभएका सभासदहरूले 500 पल्ट तर्फ ताली पड्काउनु पनि नपाउने भयो भने अलि अन्याय हुन्छ कि जस्तो लाग्यो। त्यसैले त्यो वातावरण मिलाइदिनको लागि म शैलेन्द्र सिंह खडाज्यूलाई आग्रह गर्दछु। म मञ्च आग्रह गर्दछु कविता वाचनको लागि। कविता वाचन हो कि हास्यव्यङ्ग्य वाचन हो कि अब त्यो मलाई थाहा हुँदैन, तर म त्यो लाई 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 गरौँ कि के अप्ठ्यारो हुन्छ?
चाहियो त्यही।
होइन, कृति वाचनमा यो चाहिँ छोडौँ, अहिले आएर लाउँछु फेरि।
ल
मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्याइमा लाग्यो हाँसो अचुक औषधि, रोजे कर्म यसैलाई ठानेर मार्ग उत्तम, आशीर्वाद सधैँ पाऊँ सज्जनाय नमो नमः। अब मलाई यहाँ हास्य व्यङ्ग्य प्रस्तुत गर्नलाई कविता मार्फत भनेर चाहिँ नि हरि मञ्जुश्रीजीले उपस्थित गराउनु भएको। सर्वप्रथम त मलाई यहाँ भाषण गर्ने अनुमति छैन, नहुँदा नहुँदै पनि मलाई आज यो सम्मान गरेर जुन ऊर्जा थपिदिनु भएको छ त्यसको लागि शब्दयात्रा प्रकाशन परिवार र यसको लागि जसले जुन जुन तर्फबाट सहयोग गर्नुभएको छ उहाँहरूप्रति हार्दिक नमन गर्दै म उहाँ हरि मञ्जुश्रीजीको हरि, म त भ्याली निर्माता भन्छु, अहिले उहाँलाई कुबेरको निर्माता ऊ दिनुभयो, म चाहिँ उपत्यका निर्माता, साहित्यको उपत्यका निर्माता हरि मञ्जुश्रीले गर्नुभयो, साँच्चीकै मञ्जुश्रीले चाहिँ नि काठमाडौँ उपत्यकाको निर्माण गर्नुभयो। त्यसैले उहाँलाई चाहिँ हरि साहित्य उपत्यका निर्माताज्यूलाई नमन गर्दै आदरणीय मेरो प्राज्ञज्यूहरू मेरो मञ्चमा अब हास्य व्यङ्ग्यमा के हुन्छ भन्नु होला भने सबैभन्दा सम्मानित चाहिँ तल जमिनमा बस्ने, पृथ्वीमा बस्ने नरनारीहरूको हुन्छ, दोस्रो पछि मात्रै स्वर्गमा बस्नेहरूको हुन्छ।
माथिलाई स्वर्ग भन्नुभयो
त्यसले गर्दाखेरि दुवैतर्फका प्राज्ञज्यूहरूप्रति हार्दिक नमन गर्दै म कृषकको छोरो, मेरो घर धादिङ, मलाई खेतीपातीको सिस्टम पनि थाहा छ। मलाई पिताजीले के भन्नुहुन्थ्यो नि, धान भित्र्याएपछि अलिकति बढी हुने धानहरू हुन्थ्यो, दुईवटा भकारीमा राख्नुहुन्थ्यो। यो चाहिँ हाम्रो घरको लागि प्रयोग गर्ने, यो चाहिँ बिक्री गर्ने, दुईवटा भकारी राख्ने मेरो बुवाको त्यस्तो चलन थियो। मेरो यो हास्य व्यङ्ग्यमा पनि त्यस्तै भयो। मेरो एउटा बजारमा बेच्ने हास्य व्यङ्ग्य, एउटा मेरो आफ्नो कृतिको लागि चाहिँ नि लेख्ने हास्य व्यङ्ग्य, त्यस्तो किसिमको हाँस्य व्यङ्ग्य छ मसँग।
लागि।
अब यो विद्वत जगतलाई मैले कसरी कहाँबाट छुट्याएर कसरी भनौँ, मलाई सबभन्दा गाह्रो पर्ने भनेको म 1 घन्टा 2 घन्टासम्म म चाहिँ नि आफ्नो कृतिहरू सुनाउन सक्छु यत्तिकै, मलाई भगवान्ले त्यो दिनुभएको छ। मलाई गाह्रो पर्ने भनेको एडिट गर्नलाई, कहाँको कुन कतिखेर कहाँ सुनाउँ। त्यसले गर्दाखेरि पहिला विद्वत जगतहरूको लागि चाहिँ भन्दाखेरि म यो राजनीति, देशको राजनीतिको विषयमा सबैलाई थाहा भएकै छ, त्यसमा कति कराउनु थियो है। त्यसले गर्दा अलिकति सामाजिक पक्षतिर र मैले अब हास्य व्यङ्ग्य गरेको करिब 30-35 वर्ष भयो। मलाई चाहिँ नि राष्ट्रकविजीले मलाई 2037 सालमा डोर्याएर प्रज्ञा प्रतिष्ठानमा प्रशिक्षार्थीको रूपमा भर्ना गर्नुभएको। त्यहाँबाट मैले चाहिँ नि उहाँबाट कविता पनि मैले उहाँकै उसबाट चाहिँ नि प्रेरणाबाट पाएको हो, स्रोतबाट पाएको हो। हास्य व्यङ्ग्य पनि त्यहाँ मैले भैरव अर्यालदेखि लिएर सम्पूर्ण विद्वानहरूसँग चाहिँ सङ्गत गर्न पाएकोले हास्य व्यङ्ग्य पनि छ। मेरो अनुहार हेर्दाखेरि हास्य व्यङ्ग्य गर्ला त छैन, एकदम सिरियस मान्छे। मेरो कन्टेन्ट मेरो शब्द मात्रै हो, त्यसले गर्दा मेरो शब्दमा ध्यान दिएर यहाँहरूले हास्य व्यङ्ग्यलाई हास्य व्यङ्ग्यकै रूपमा लिइदिनु होला भन्ने अनुरोध गर्दै,
बिल्कुल।
पहिला म के भन्छु भन्नु होला नि, हाम्रो देशको नेतृत्व बल्ल इन्जिनियरको हातमा गयो। योभन्दा अगाडि कसको हातमा थियो भन्नु होला? धेरै जस्तो मास्टरको हातमा थियो, शिक्षकको। धेरै शिक्षकहरू प्रधानमन्त्री कार्यकारी पदमा पुगेका छन्। त्यो बेलामा मैले दुईजना शिक्षक पूर्व प्रधानमन्त्री हुनुहुँदा बेला मैले एउटा हास्य व्यङ्ग्य बनाएको थिएँ। त्यो सानो टुक्रा सुनाउँछु। समयको खेल। गुरुजी, कक्षामा तपाईँको प्रश्नमा देश कस्तो छ भन्दा मैले पूर्व पश्चिम तन्किएको भूभाग, उत्तर दक्षिण फर्किएको धनवाद र जनवाद लेखेको थिएँ। त्यो बेला तपाईँले मेरो कान निमट्नुभयो, बेन्चीमा उभ्याउनु भयो, घुँडा टेकाउनु भयो, उत्तर पुस्तिका च्यातिदिनु भयो र पढाउनु भयो सुन्दर शान्त नेपाल मलाई थाहा छ, र पढाउनु भयो सुन्दर शान्त नेपाल मलाई थाहा छ। खै त गुरुजी, तपाईँको सुन्दर शान्त नेपाल अहिले कहाँ छ? गुरुजी, तपाईँले आविष्कार धेरै सिकाउनु भयो, संस्कार थोरै सिकाउनु भयो। आइन्स्टाइन, न्युटन र डार्विनलाई महान बनाउनु भयो, हामीलाई त्यो किन पढाउनु भएन? ढिकी, स्याखु र घट्टको आविष्कारको त्यो कहाँ छ? हामीलाई त्यो किन पढाउनु भएन? ढिकी, घट्ट र स्याखुको आविष्कारको त्यो कहाँ छ? जाबो रुखको स्याउ भुइँमा खस्छ भन्ने कुरो त हाम्रो देशको कागलाई पनि थाहा छ। गुरुजी, तपाईँको आशीर्वाद पनि मिथ्या भयो। सधैँ तपाईँ भन्नुहुन्थ्यो हामीलाई देशको कर्णधार, अहिले हामी बनेका छौँ विदेशीको कामदार। विदेशमा बगाएको पसिनामा बास्ना हुँदैन। अमुक राष्ट्रमा गएर अमुक कर्म गरेर अमुक राशिको धन लिएर आएपछि हामी हाम्रो चिल्लो कारले तपाईँको मुखमा हिलो छापेर हिँड्न सक्छौँ। हामी हाम्रो चिल्लो कारले तपाईँको मुखमा हिलो छापेर हिँड्न सक्छौँ। गुरुजी, भोक लागेको भए दो बाटोमा पसल थाप्नुहोस्, हामी डगलसको चौकीदार भए पनि देवकोटाको किताब किन्न सक्छौँ। तपाईँ भन्नुहोला बाबु यो समयको खेल हो, गुरुजी यो समयको खेल। त्यो बेला म फेल, आज तपाईँ फेल, म शिक्षामा फेल, तपाईँ सिद्धान्तमा फेल। यो ती गुरुजीहरूलाई यो चाहिँ अब हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश मेरो उद्देश्य, किनभने धेरै वर्ष गरिसकेपछि हास्य व्यङ्ग्यले पनि केही दियोस् भन्ने मेरो धारणा।
अब रोक्नुहोस्, अब रोक्नुहोस्, अब आफ साइडमा बस्नु, अरूलाई डिस्टर्ब हो।
हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश पहिलो चाहिँ नि समाज बिगारे केले भन्दाखेरि अब टुक्रा टुक्रा भन्छु म, अब धेरैभन्दा लामो हुन्छ। सामाजिक सञ्जाल, मोबाइल, विज्ञानले के ल्याइदियो के ल्याइदियो, यो मोबाइल भन्ने यन्त्रले सबैको काम खोसेर खाइदियो। हेर्दा सानो छ, काममा सबैको सेखी झारिदिने। मोबाइल र मोदी उस्तै लाग्छ मलाई, आफ्नो उदय भएपछि अर्काको सत्यानाश पारिदिने। नेपालीको आय स्रोत कति? 4वटा कोर्सको किताब किन्न पर्यो भने दुईटा किन्छन्, दुईटा लाइब्रेरीमा लिन्छन्। खल्तीमा 1.5 लाख रुपियाँको मोबाइल हालेर हिँड्छन्। 7जना परिवार बैठकमा बसेका हुन्छ, सबैको हातमा मोबाइल हुन्छ, कोही कोहीसँग बोल्दैन। भित्तामा ठुलो टेलिभिजन सजाएर राखेको छ, कसैले पनि त्यो टिभी खोल्दैन। लाइन लाइन फोन रुमालले छोपेर राखेको छ, त्यसमा एक घन्टी पनि आउँदैन। क्यासेटमा साङ्लाले गुण बनाइसक्यो, क्यामेराले दसैँमा पनि फोटो खिच्न पाउँदैन। हेर्नुहोस् अधिकार। घरमा पत्रिका आउँदैन, कसैले ढोकाबाट पत्रिका फाल्दैन।
भित्ताको घडीमा 12:30 बजिराखेको छ, कसैले ब्याट्री किनेर हाल्दैन, कसैले बच्चाले पुतली खेल्दैन, ठुलो मान्छेले कागजमा लेख्दैन, पैसा पायो भने लुगा फेर्दैनन्, मोबाइल फेर्छन्, केही कुरो आएन भने गुरु खोज्दैनन्, गुगल सर्च गरेर हेर्छन्। तरकारी डढ्नु र दुध उम्लिनु सामान्य भयो, तरकारी डढ्नु र दुध उम्लिनु सामान्य भयो। हरेक गृहिणीको ध्यान राइस कुकरमा भन्दा फेसबुकमा बढी गयो। आमा वाइफाई नभई भान्सामा नजानी, बच्चा ऱ्याम्स नहेरी खाना नखाने। यसले गर्दा मैले श्रीमतीसँग सधैँ नमिठो बोल्नुपर्छ, मैले सधैँ नमिठो बोल्नुपर्छ। उनी भन्छन् नाइ हजुर कोठामा आयो भने त खोल्नुपर्छ। मैले के बोले त्यस्तो लाज लाग्दैन भन्दा, कस्तो कुरा नबुझे लाटा, डाटा खोल्नुपर्छ भने क्या लाटा अरे। यसै गरेर हरेक दिन 11 बजेसम्म म सुत्न पाउँदिनँ। हजुरहरू पनि होसियार, जुन कोठामा वाइफाई छैन त्यो कोठामा वाइफाई आउँदिन। अब यो सामाजिक सञ्जाल, अब के छ अर्को समाज बिगार्ने मदिरा। भर्खर चुनाव सिद्धियो, मदिरा मासु चाहिँ खुब बिक्री भयो। अब कुनै कुनै संस्कारमा यसलाई चाहिँ राम्रो रूपले पनि लिइन्छ, यसलाई राम्रोसँगले पनि हेर्नु, राम्रो रूपले पनि हेर्नुपर्ने हुन्छ। रक्सी कति खाने, अब हाम्रो समाजमा चलेको कतै त सगुनको रूपमा पनि चल्छ, त्यसलाई कतै चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरो म यसलाई भन्दछु। रक्सी कति खाने हेर्नुहोस्, कोही भन्छन् 2-3 पेग खाने, कोही भन्छन् होइन नलागेसम्म खाने, कोही भन्छन् राति 10 बजीसम्म खाने, बाँकी भए घर लिएर जाने। मेरो सोच, मेरो अनुभवमा त्यो होइन। जसले खान्छ 2-3 पेग त्यो सजिलै जान्छ घर। 4 पेग खानलाई मापसेको डर, जसले 4 सिद्ध्याएर 5औँ हाल्छ त्यसले अङ्ग्रेजी बोल्न थाल्छ, जसले 5औँ सिद्ध्याएर छैटौँ भर्छ त्यो उठेर डान्स गर्छ, जसले छैटौँ सिद्ध्याएर सातौँ गन्छ अनि भित्ताको पोस्टरलाई I love you darling भन्छ। त्यस्तो होइन, मापन गर्नुपर्छ। हरेक भट्टी पसलमा छ मापन गर्ने यन्त्र, म सिकाइदिन्छु यसको मन्त्र। तपाईँ भट्टीमा जानुहोस्, रक्सी खानुहोस्, रक्सी लागिसकेपछि काउन्टरको साउनीलाई हेर्नुहोस्। जब साउनी नै ऐश्वर्या राय जस्तो देखेपछि कोटा पुग्यो, बन्द गर्नुहोस्। एकजना साथीले भन्नुभयो घरमा चाहिँ कसरी नाच्ने त, घरमा खाने खाने श्रीमतीलाई हेर्ने, श्रीमती नै श्रीदेवी जस्तो लागेपछि कोटा पुग्यो, बन्द गर्ने। कोही भन्छन् रक्सीले फाइदा गर्दैन, किन गर्दैन? खानेलाई फाइदा गर्दैन, बेच्नेलाई त फाइदा गर्छ। रक्सी इमान्दार हुँदैन, किन हुँदैन? हेर्नुहोस्, ढोकाबाट छिरेर झ्यालबाट निस्किने मान्छेलाई चोर भनेर चिन्छ। भात ढोकाबाट छिर्छ झ्यालबाट निस्किन्छ, फलफुल ढोकाबाट छिर्छ झ्यालबाट निस्किन्छ, दही दुध ढोकाबाट छिर्छ झ्यालबाट निस्किन्छ। रक्सी यस्तो इमान्दार चिज हो जसलाई चित्त बुझेन भने ढोकाबाट छिर्छ ढोकाबाटै निस्किन्छ। अब भाषाविद डाक्टर साहब हुनुहुन्छ, रक्सीले अरू के गर्यो? रक्सीले अरू के गर्यो? मेरो अनुसन्धानमा चाहिँ रक्सीले भाषा बिगार्यो डाक्टर साहब। मेरो अनुसन्धानमा रक्सीले भाषा बिगार्यो। हेर्नुहोस्, खाना बनाएपछि खायो, कसैले स्वदेशको बिकायो, धन उनीले विदेशबाट झिकायो, खाना बनाएपछि खायो, लोग्नेले खायो रक्सीलाई कुकुरको मुत भन्नलाई हाम्रो चेलीबेटीहरूलाई कुन मास्टरले सिकायो? ज्वाइँ ससुरासँगै गएर रक्सी खाएर आउँछ, बाउतिर हेर्दै भन्छन् आज बालाई के मुड चलेर रक्सी खायो, अझ बिचरा बालाई के मुड चलेर रक्सी खायो। लोग्नेतिर हेर्दै भन्छन् ओए तिमीले आज पनि कुकुरको मुत घिचेर आयो। रक्सी एउटै खाएको एकै ठाउँमा भाषा दुईटा। सँगै बसेका कुकुरले सुनिछ, दौडेर गएर कुकुरलाई भनिछ, बुढा बुढा मान्छेले खाने रक्सीमा तिमीले किन पिसाब हालेको? बुढा बुढा मान्छेले खाने रक्सीमा तिमीले किन पिसाब हालेको? कुकुर जुरुक्क उठेर भन्छ, हो मान्छेले यस्तै आरोप लाउँछ भनेर हामीले ब्रह्मजीको सृष्टिदेखि नै भित्तामा पिसाब गर्न थालेको रहेछ। अब अर्को मासुलाई पनि त्यति राम्रो तरिकाले लिइँदैन। चुनावमा रक्सी र मासु बनेको हो, अब रक्सी भनेपछि मासु पनि अलिकति भनौँ। हेर्नुहोस्, दिन यस्तै झरी परेको दिन होला। भित्र मान्छेको श्रीमान श्रीमती, बाहिर कुखुराको भाले पोथी। श्रीमती हाच्छिउँ गर्छिन्, श्रीमान तिमीलाई चिसो लागे जस्तो छ, भोलि भाले काटेर खाऊ। श्रीमती मुसुक्क हाँसी, बाहिर भाले र पोथीको रुवाबासी। भाले रुँदै भन्छ, बुढी हामीलाई सानो चल्ला ल्याए, राम्रोसँग पाले, राम्रोसँग जतन गरेर पाले, अहिले आएर चाहिँ हाँस्यो गरेर साथ काटेर खान्छु भन्न थाले। पोथी भन्छ, नरौ बुढा नरौ, मान्छेको जात यस्तै हो, चुनाव आउन पनि हुन्न हाम्रै काल, दसैँ आउनु पनि हुन्न हाम्रै काल, हरेक पर्व आउनु हुन्न हाम्रै काल, केही न केही उपाय गर्छु नरौ बुढा। दुइटै डरै डरै सुतेछन्। बिहान भाले जबरजस्ती डराएर बास्यो, साउसाउनी काट्न आउँछिन् भनेर हेरेको त साउसाउनी त कोदालो लिएर पिँडालु खान गएको देखेर भाले हाँस्यो। भन्नुहोस् त्यो भाले कसरी बाँच्यो? सावित्रीले सत्यवानलाई बचाए जस्तै पोथीले भालेलाई बचाई, सावित्रीले सत्यवानलाई बचाए जस्तै पोथीले भालेको काल छेक्दिछ। त्यो बाहुनको घरमा थाहा पाइछ र राति गएर क्यालेन्डरमा एकादशी लेख्दिछ। भोलिपल्ट अर्को हप्ता फेरि अब त्यही समस्या आयो। अर्को हप्ता फेरि भाले रुन थाल्यो। पोथीले भनी नरौ बुढा नरौ, यसपालि पनि क्यालेन्डरमा गएर म सप्तमी लेखिदिन्छु। किन सप्तमी पनि बार्ने गर्छ? होइन, अष्टमी त्यसको बाउको श्राद्ध पर्छ। तेस्रो हप्ता पोथी जान्ने भएर 2 क्यारेट अन्डा लगेर रिपोर्टर्स क्लबमा दिएछ। सारा पत्रिकाले छापिदियो घरपालुवा पन्छीमा बर्ड फ्लू, अहिले छापिरहेको छ नि, घरपालुवा पन्छीमा बर्ड फ्लू भनेर छापिदियो। सबैले कुखुरा खान छाडेछन्। धेरै जान्ने भयो भने त्यस्तो हुन्छ, बुझ्नुभयो। राति नै लगेर भाले र पोथीलाई दुईवटा त कडेसामा खाना खान खाल्टो खान गाडेछन्। त्यसैले ठिक्क जान्ने भयो भने दुःख सुख बाँडिन्छ, धेरै जान्ने भएपछि करेसामा गाडिन्छ। मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्ब्याइमा लाग्यो हाँसो अचुक औषधि, रोजे कर्म यसैलाई सोचेर मार्ग उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाई नमो नमः। हेर्नु, देश र आमा भने उस्तै हो, जसले आमा रुवाउँछ देश रित्याउँछ, त्यो छोरो जन्मिएको होइन तुइएको हो। आज मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन माथिबाट कुहिएको हो। बिन्ती छ भगवान बरु देश मरुभूमि देऊ, नेता मर्द देऊ, देश हराभरा दिएर नेता नामर्द नदेऊ। चुनाव हरुवा भए पनि गाम बेसी धाउने काम गरुवा देऊ, चुनाव जितुवा भएर आम बेसी धाउने पानी मरुवा नदेऊ। नाता गोता नभन करुणा योग्य आफ्नो विधामा, एउटा मान्छे अब त कतिलो देऊ नेपाल आमा, एउटा मान्छे अब त कतिलो देऊ नेपाल आमा।
मनोहर प्रस्तुतिका लागि शैलेन्द्र सिंह खड्काजीप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब हामीले अघि सामान्य व्यक्तित्वहरूसँग लिखित आशीर्वचनको अपेक्षा गरेका थियौँ। त्यो लिखित आशीर्वचनको कागज तयार भइसकेको भए शिव बन्जारा सर आउनुभएको छ भने शिव बन्जारा सरलाई उपलब्ध गराइदिन आग्रह गर्दछु। शिव बन्जाराले उहाँ आजीवन सदस्य हुनुहुन्छ, उहाँले ग्रहण गर्नुहुनेछ ती सबै पत्रहरू। र अब हामी कार्यक्रमको अन्तिममा छौँ। कार्यक्रमको अन्त्यमा कार्यक्रमको समीक्षा र आफ्नो मन्तव्यसहित आज सम्मानित व्यक्तित्वको तर्फबाट मन्तव्य व्यक्त गरेर सभालाई पनि विसर्जन गरिदिन म डाक्टर हेमाङ्गराज अधिकारीज्यूमा आग्रह गर्दछु। त्यस पछाडि हामी समापन गान गाउनेछौँ र नाच्नेछौँ पनि। कार्यक्रमको समीक्षा, शब्दयात्रा प्रकाशनलाई आशीर्वचन र आफ्नो मन्तव्यसहित सभा विसर्जन गरिदिन भाषासेवी डाक्टर हेमाङ्गराज अधिकारीज्यूमा आग्रह गर्दछु।
नमस्कार सबैजनाहरूलाई।
अलिकति माइकमा
आज यो विशिष्ट कार्यक्रम मेरो लागि त अब यो विशेष खालको कार्यक्रम भयो र यो हरिमञ्जुश्रीले जुन कार्यक्रम गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, धेरै वर्ष भयो, त्यसका गतिविधि सुनिराखेका छौँ, हामी पढिराखेका छौँ।
हुन्छ सर।
आज यहाँ साक्षात उपस्थित हुन यस्तो कार्यक्रममा सहभागी हुन पाइयो, त्यो एउटा गौरवको अनुभव भयो। र विभिन्न वाङ्मय क्षेत्रका विभिन्न व्यक्तित्वहरू पुरस्कृत हुनुभएको छ। त्यसमा मैले पनि पुरस्कृत हुने मौका पाएँ, अवसर पाएँ। त्यसको लागि यस संस्था शब्दयात्रा प्रकाशन संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दछु र सबै विशिष्ट महानुभावहरू यो यहाँ साहित्यका चाहिँ गतिविधिहरूमा संलग्न हुनुभएको, साहित्यको अनुराग गर्नुहुने र धेरै गतिविधिहरूमा यो एउटा संस्था जुन शब्दयात्रा प्रकाशन, यो संस्थामा धेरै पहिले हामी पनि आएका थियौँ। यो षडानन्द प्रतिष्ठानको तर्फबाट यो संस्थालाई भनौँ यहाँ हेर्न आएका थियौँ। संस्थाको निरीक्षण भनौँ, निरीक्षण गर्न त्यसको उद्देश्य थियो यहाँ षडानन्द आबाल ब्रह्मचारी षडानन्द सहित विभिन्न महानुभावको यहाँ चाहिँ शालिग राखिएको छ, यो कतापट्टि यतापट्टि छ के अरे, त्यो हेर्न आएका थियौँ र त्यहाँ फोटो पनि खिचेका थियौँ। र त्यस सन्दर्भमा म यहाँ आइपुगेको हुँ। त्यसपछि चाहिँ यो दोस्रो पल्ट हो त्यहाँ आइपुगेको र हामीलाई अलिकति बाटो पहिले कतिखेर आइएको थियो, अलिक पहिल्याउन अलिकति गाह्रो भयो र केही समय चाहिँ अलिक अलमल भयो। र यो संस्थाले जुन गतिविधि गरिराखेको छ विभिन्न वाङ्मयका क्षेत्रमा पुरस्कार दिएर र विभिन्न विधामा प्रकाशनहरू गरेर र यसमा सहयोगी हातहरूलाई चाहिँ समन्वय गरेर जुन काम गरिराखेको छ यो संस्थाले, त्यो धेरै स्तुत्य छ र देशकै एउटा अग्रणी संस्थाको रूपमा यहाँ विकास हुँदै गइरहेको छ। त्यसको लागि मलाई धेरै खुसी लागेको छ। र यसमा यो संस्थामा धेरै दाताहरूले पुरस्कारको लागि चाहिँ रकम उपलब्ध गराउनु भएको छ। यसको कोष स्थापना गर्नुभएको छ त्यस्तो पुरस्कारको लागि र त्यसलाई चाहिँ व्यवस्थापन गर्न यो संस्था सक्रिय छ। र यो चाहिँ यसको संरचना हेर्दा हामी त्यतिखेर आएको बेलामा कति 5-7 वर्ष पहिले नै जस्तो लाग्छ मलाई, आएको बेलामा त्यति आकर्षक थिएन। यहाँ अहिले धेरै संरचनाहरू विकास भइसकेको देखिन्छ र यी गतिविधिहरूले गर्दा हामीलाई एउटा गौरवको अनुभव भएको छ, किनभने हामी भाषा साहित्यमा काम गर्ने व्यक्तिहरूलाई यो एउटा तीर्थस्थलको रूपमा विकास भएको जस्तो मैले अनुभव गरेको छु। मेरा साथीहरू यो आज सम्मानित हुनुभएको छ, उहाँहरूलाई हार्दिक बधाई दिन्छु। र यहाँ जो आयोजक मित्रहरू हुनुहुन्छ, यो संस्थाका संस्थापकहरू र अरू सहयोगी गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। र यो कार्यक्रममा जुन किसिमको विभिन्न किसिमका गीत सङ्गीत र यसको चाहिँ पहिलो एउटा विशेषतै के देखियो भने वेदध्वनिबाट यो कार्यक्रम सुरु भयो, त्यो नै यसको विशिष्टता हो। त्यसपछि यसका यहाँ साहित्यकारहरू, यहाँ हरिमञ्जुश्री आफै त्यसका चाहिँ रचयिता हुनुहुन्छ। गीत गायन को चाहिँ हामीले त्यो पनि श्रवण गर्न पायौँ र त्यसबाट पनि आनन्द लिन पायौँ र अरू धेरै गतिविधिहरू, साहित्यिक गतिविधिहरू देख्न अनुभव गर्न पायौँ। त्यो सबभन्दा ठुलो मौका हो, हाम्रो लागि ठुलो अवसर हो। र यी कार्यक्रमहरू अझ बढ्दै जाउन्। एक त हरिमञ्जुश्री आफै श्री हुनुहुन्छ, त्यसको श्रीवृद्धि अझ बढ्दै जाओस् भन्ने शुभकामनाका साथ म सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सम्मानित हुने पत्रिका वनिताको सम्पादक प्रकाशक लक्ष्मी उप्रेतीज्यू आइसक्नु भएको छ। म उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु, लक्ष्मी उप्रेतीज्यूलाई। र उहाँमा म उहाँहरूप्रति सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। र लक्ष्मी उप्रेतीज्यूलाई त्यो एउटा कागज पनि दिनुहोला, आशीर्वचनको लागि उहाँले लेख्नुहुनेछ। अब हामी कार्यक्रमको समापन गान बजाएर त्यो समापन गान सुन्नेछौँ। अनि समापन गानमा नाच्न इच्छा हुनेले नाच्नेछौँ पनि। म अब गान बजाउने अनुमति चाहन्छु।
हामी यात्री, हाम्रो यात्रा, हामी यात्री, हाम्रो यात्रा, हामी
अब हामी कार्यक्रम समापनको चरणमा छौँ। म प्रजापति तिमल्सिनाज्यूलाई अगाडि आउन आग्रह गर्दछु र उर्मिला ढुङ्गानाज्यूले शब्दयात्रा प्रकाशन पुस्तकालयको लागि पुस्तकहरू समर्पण गर्ने भन्नुभएको छ। शब्दयात्रा प्रकाशन पुस्तकालयका तर्फबाट पुस्तक ग्रहण गरिदिन म प्रजापति तिमल्सिनाज्यूलाई अनुरोध गर्दछु।
लेखा परीक्षक जितबहादुर श्रेष्ठले पनि पुस्तक ल्याउनु भएको भन्ने मैले खबर पाएँ। उहाँलाई पनि पुस्तक समर्पण गरिदिन आग्रह गर्दछु। प्रजापति सरले त्यो पुस्तक ग्रहण गरिदिन अनुरोध गर्दछु। प्रजापति सर पुस्तक।
ए त्यो सामान जानु न, यता हुन्छ, जानुहोस् भयो, कार्यक्रम सिद्धिसक्यो।
हार्दिक आभार व्यक्त गर्दछु जितबहादुर श्रेष्ठजीप्रति शब्दयात्रा प्रकाशन पुस्तकालयको लागि पुस्तक समर्पण गरिदिनु भएकोमा।
त्यही त होला।
अब हामी कार्यक्रमको समापन भएको घोषणा गर्दछु र सबै मित्रहरूलाई अगाडि आएर बसिदिनु भयो भने फोटो खिच्न सजिलो हुन्छ होला। एउटा सामूहिक फोटो, सामूहिक तस्बिर खिचेर अनि हामी बिदा हुनेछौँ, खाजा खान्छौँ र बिदा हुनेछौँ।